यो माया म।
अरे वाह दादा, खोलामा खेल्नु त बहुत मजा आउँछ अरे। चिसो पानी, सानो सानो खोला। पहिला यो बाढीले हो क्या खोला सबै अस्ति हेरौँ न, वारिपारी सबै खोलाले बिगारेको हो, नत्र भने त यो ठाउँमा त खोला अर्कै थियो क्या, गहिरो ठुलो हुन्थ्यो। अहिले त सम्म बनाइदिएको छ पानीले। केटाहरू काम नपाएर हेर न। आज त माछा नि पाउनु छोडेछ, माछा छैन क्या हो अलिअलि यहाँतिर यार। माछा कुदेको थियो। म त पानी पानी जानु पऱ्यो, पानी पानी हिँडेर। दिवेश च्यालेन्ज गर्छौ पानी पानी हिँड्ने? आऊ ल, पानी पानी जाने हो यसरी। सुलुलुलु सुलुलुलु। यहाँ चाहिँ ठुलो मुल्का रहेछ, मुल्का। यहाँ मुल्का यस्तो उकालो चट। ओइ ओइ ओइ, ओ my God, गहिरो ठाउँमा आइपुगेँ म, गहिरो ठाउँमा। अब यहाँ गहिरो छ, गहिरो छ, गहिरो गहिरो। सुलुलुलु। ओइ ला, यति यति डुब्यो, यति यति डुब्यो यार। तर म मेरो च्यालेन्ज छ क्या, म खोलै खोला हिँड्ने। सुलुलुलु। औ हिँड यार, म यो नाङ्दिन्छु ल। नगर न पानी। सुलुलुलु। म खोलै खोला हिँडिने हो। अब यहाँदेखि उँभो उँभो जान्छु म, च्याट्ट लाएर। Oh my God, oh my God, या माथि चाहिँ ठुलो मुल्का रहेछ, ठुलो मुल्का। त्यो मुल्कालाई म पनि भुल्का गरिदिन्छु, म मुल्कालाई गरिदिन्छु म उल्का। क्या है ये? ओ यार, डेन्जर ठाउँमा आएँ म, डेन्जर ठाउँमा। ल ल ल, ओहो, पानी पानी पानी। पहिला म खुट्टा यहाँ राख्छु। छैन, म ओ के छ भाइ?
भरे पौडी खेल्नुपर्छ।
भरे ल। ओ आमा छोरी के गरेको हो र, आमा छोरा? नगर न यार। यहाँनिर चराको गुड देख्न सकिन्छ हामीले, प्रत्यक्ष प्रसारण
लाइभ चलिरहेको छ।
हेर्नु त, हावा चलिरहेको छ तर पनि यिनीहरू केही नडराइकन बसिरहेको देख्न सकिन्छ।
पत्रकार साइम राई हो।
जनताहरू।
यता पत्रकार साइम राई यता। तपाईँ देख्न सक्नुहुन्छ यो एकदम उच्च, लगभग 22 म्याग्निट्युडमा रहेको एउटा चराको गुण। यहाँ एकदम हावाको वेग प्रति 1600 किलोमिटर प्रति घन्टाको स्पिडमा, तर पनि यो गुड अझै ती अडिएको छ। यो कसैले हेरेर वैज्ञानिक पनि आश्चर्यचकित परेका छन्। म साइम राई प्रत्यक्षदर्शी तपाईँलाई देखाउँदैछु, लाइभ हेर्न सक्नुहुन्छ गुड।
मैले वैज्ञानिकलाई पनि ल्याइसकेको छु।
वैज्ञानिक यता जनता जान्न चाहन्छन्।
वैज्ञानिक साहब के भन्नु पर्यो?
हाँसेको हाँसेको त।
म त के भन्नु, जनता आफै जानिहाल्छ नि।
केटाहरूले सेकेन्ड टर्न दुईवटा बुढा बोकाइहाले। अब के भन्नु, केटाहरूले यत्रो यत्रो भारी बोक्नु भएको छ मुढरहरू। औ छिटो
बनाइदिनु त यो के भयो?
होइन ठिक छ, उता उता लौ, सुरो बाबालाई बनाइमा। ल अब टट्टसँगले भारी बोकेर अर्को बाटो जाउँ अहिले, अर्को बाटो, अर्को बाटो। यो चाहिँ घरमुनिको हाम्रो हो मकै होइन, दामी भएको छ। केटाहरू यहाँनिर हेर्नु यत्रो यत्रो भारी बोकेर।
गरम पर्छ त कस्तो यत्रो।
साइमलाई योचोटि चाहिँ दामी भयो। डोको पहिले बोक्नु जान्दैन क्या बोरा। दिपेश।
यसले कस्तो ठुलो सानो लग्यो क्या।
ल आऊ केटा आऊ। केटाहरूलाई म भारी बोक्ने टाइममा पनि म भिडियोमा कैद हानिदिन्छु नि।
टाटेर टाटेर हिँड्ने म लड्छु नि, म पनि लड्छु।
के अलिक बिस्तारै हिँड केटा, मलाई चिप्लेर
ओए
के भयो?
पछाडि बस, पछाडि, पछाडि बस, पछाडि बस, म टाढो बसेँ।
ओइ ओइ
छिर्यो। झन् खुट्टा भाँचियो।
बिस्तारै आइज, बिस्तारै।
बाटोमा चिप्लिएको यो नि।
बाटो पनि त अनि सजिलो भए त हुन्थ्यो नि त।
तपाईँको झन् हामीभन्दा गरम छ।
मेरो
यो सामीलाई माया माछ अब तल फ्यालिन्छ होला हौ।
बिस्तारै बिस्तारै।
भारी मेरो
ओइ तेरिका।
झन् खुट्टै भाँचिएको नि मेरो त।
के भयो? बिस्तारै अब बिस्तारै। यता पछि मकै दामी छ यहाँ।
खुट्टा
दिपेश। ओइ ओइ ओइ।
यसको भारी भइरहेको छ, मिलेन रहेछ, मिलाएको छैन।
बिजोग त्यहाँनिर केटाहरू यहाँ आउँदैछ है। एउटा आइपुग्यो, अर्को खै? यसलाई त हल्का भएर हेरेर हल्लिँदै हाँस्दै हाँस्दै आउँदैछ। हल्का भएछ कि यहाँ होइन हौ।
जाउँ होस् न यहीँको।
मुन्टा उकालो त आकाशतिर। ए हेर चाहिँ हेर्नु सक्यो। दुखी त दुखिरहेको छ, अररिरहेको छ। अब होइन नभन्न, अर्कोलाई गर्नु लाउनुपर्छ।
दुखेको छैन, हल्का छ।
कहाँ गयो खै? आइपुग्दैन त यहाँसम्म। हँ? के?
खुट्टा भाँच्यो।
आइपुगेन त, के भएर?
रुखमा पसेको नि यसरी खुट्टा।
उयो पिल्छेको हो यो? आमा। ए, आउँदैछ, बिजोग पाराले आउँदैछ त्यो। आयो। पक्नु पक्नु पक्नु, यसो यसो पक्नु, म त्यसलाई एउटा काम गराउँछु। आमा। आयो। आयो।
नाङ्लो चाहिँ घाँटीमा छ।
बिस्तारै राख्यो केटा फेरि कहाँ। आमामामामा। देखियो अहिले के भनेर गफ हानेको थियो।
एक ट्र्याक्टर बोकिदिन्थ्यो कै, हल्का भएर मात्रै मैले।
माथि आएन नि, उपर हो, उपर। उयो पल्लोमा।
एकदम सिम्पल थिङ। यसो त हालिदिने हो।
राम्रो निकाले। आकाशमा त, माथि आकाशमा त के छ? अलिक मजाले हेर्नु आँखामा।
के छ?
सिधा हो, ठाडो यता ठाडो। राम्रो निकाल, राम्रो। आम्मामामामा। ल, हामीले मल बोक्ने काम सकाएर अहिले हामीहरू ट्याक्कसँगले मकै गोड्नको लागि आएको छौँ। र केटोको माथि कोदालो लिनु गएको छ है।
यो ए खया होइन रहेछ। हावाहरू कस्तो घुराएको।
ऊ माथि हेर न, खैर त यो टन्नै छ यहाँ।
यो चाहिँ के हो रुख हो?
हुँ? यो सतीसाल।
यो हो?
हँ? म्याङ्गो।
म्याङ्गो हो।
अँ। लिएर आइज बोकेर, दुईटा, दुईटा। हेर न त्यहाँ। लिएर आइज लु। सिक्नुपर्छ त केटा। सिक्नुपर्छ, सिक्नुपर्छ। आइज अनि तल लिएर आइज ल। कोदालो तल पुरा। आफै लिएर आउँछ। दिपेश आऊ। उता गर्नु कि यता गर्नु? हँ? होइन, यहाँ उता निस्किने हो नि। मेरो जहिले पनि आऊ। आऊ यता। मेरो मम्मीले एक्लै गोड्दै हुँदो रहेछ मकै। हौ, कोदालो छैन? बेल्चाले कहाँ हुन्छ मुला? कोदालो लिएर आइज, कोदालो। यो चाहिँ यो सयपत्रीको दल राखेको पर।
तल थियो होला कोदालो।
दल सयपत्री राखेको? है।
उम्रेको होला नि बासी। छैन होला। कोदालो एउटा तल बाउलो भन्दा हुन्छ।
पापा खै अनि आउनु छैन? पापा कहाँ पो जानुभयो? आज त मौसम शीतल भइरहेछ यार। ल, अब गोड्न थाल्ने हो झ्याप्प लाएर है। ल।
चुटेको चुटेको चाहिँ बल्ल मैले भिडियो बनाउनु थालेको, सरेर गएँ त कहाँ गएको थियो। आयो, केले चिलाएको नि त।
सञ्जय दाइ, I go down क्या, कस्तो एलर्जी भयो खुट्टाभरि चिलायो।
अँ। ठग्ने मेलो थाहा छ, ठग्ने मेलो थाहा छ।
होइन क्या, फोकै फोका, you don't understand me.
कहाँ गएको त?
I quit.
अल्छीलाई त।
राजीनामा दिएको क्या मैले, अब यो पदमा म रहन चाहन्न।
अल्छीसँग सकिएन क्या लाग। त घर गएको के गर्छ घरमा गएर? आयो, एउटा अल्छीले लाग्यो त्यो चिला एलर्जी आयो भनेर कहाँ गएको थियो?
पानी उमाल्नु आउँछ मलाई, पानी उमाल्नु चिया।
कहाँ गएर गफ हान्दैछ त्यो? गएको त। लाग्यो एउटा कहाँ गएर मकै गर्दैछ नि। आयो।
निकै रहेछ नि त।
खैर र यहाँदेखि माथि माथि माथिसम्म छ नि।
तपाईँहरूको सबै?
अँ।
10 हुन्छ।
मेरो सालो भाइ बिचराहरू काम यता घरमा लिएर काम अराइरहेको छु।
न भिडियो नबनाउनु न।
किन किन? अनि दिपेश र म यसरी काम गरेको लाइफमा फर्स्ट टाइम हो। केटाहरू आउने कुरा थियो आज, कहाँ आइपुग्यो पनि आएको छैनन्। बेलुका आउँछु भन्दै थियो केटाहरू, बेलुका आउँछन् होला सायद। कहाँ हुन्छ, ठिक छ। तल चप्पल खोला माथि रुम जाऊ। तल चप्पल खोला माथि रुम जाऊ।
चप्पल नलिएर जानु सकिहाल्छ नि।
तिमीलाई त म कहाँ छोड्छु? तिमीलाई त म कहाँ छोड्छु?
रुम जानु।
साथीलाई छोडेर जानु पाइन्छ?
अनि उयो
के?
विकली हानेको छु क्या, आमा कस्तो टाउको दुख्यो।
केटाहरू माथि आउनु पनि कतिखेर आउँछन् पनि फेरि छ होला केटाहरू, घर चाहिँ त्यहाँ हो। ल दिपाले त्यहाँ काम गर्दैछ पर, साबीको त्यहाँबाट एक्लै बिन्दास दिँदैछ त के गर्दैछ नि? कामै गर्दैछ कि के गर्दैछ साबिक? ल ल राति भइसक्यो हेर, राति राति बुढीले पानी खाएको। मकै यति गरियो, यो गरा यो गरा ऊ परसम्म।
कति गनाउँछ नि।
अब भोलिदेखि अब उँभो हुन्छ, अब जाने हो घर ट्याक्क लाएर। बाबारे बाबा के बिजेको यो? सो नमस्ते है। ला मऱ्यो क्या बाख्रा त? ओइ के भयो? छ्या। हाम्रो नेक्स्ट डे हो। अनि हिजो चाहिँ अब भ्लग बनाउँदा बनाउँदै बनाउनु पाइएन। फेरि आज हामी मकै गोड्न जाँदैछौँ। हिजो बेलुकाको पानीले अलिअलि बिगार गरेको छ। ओइ एकछिन ढल्केको त यार, दिउँसो पो भइसक्यो, के अरे कति बेर पो भइसकेको छ। हिजो बाढी खोल्छ भलहरू खतरा आएछ हिजो। अनि त्यही हो, अघि मम्मीहरू गएर मकै किर्याङ गोड्नु थाल्नुभएछ, हामी भर्खर आउँदैछौँ। मकै गोड्नु साह्रो छ यार। हिजो पानीले हल्का माटो साटो भिजेर यतिको भएछ है। अथवा नि अल्छी सहरी भाइहरू। लु है, यति चाहिँ गरियो हामीले काम। आज चाहिँ अब अलिकति बढी नै काम गरेकोले गर्दाखेरि चाहिँ भिडियो बनाउनु पाइएन। दिपेश आऊ न, you look so beautiful. Dipesh लजाउँछ हौ, एकदम क्यामेराको छेउमा आउन लजाउँछ। तर काम चाहिँ मैले दिपेशको फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम देखेको।
एकदमै धेरै काम गर्ने हो। लट्टु बोक न।
यो बोक्नुहुन्छ?
र अब हामी चाहिँ फिल्म जानुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ हामीहरू अलिक चाँडो मेलो छोडेको, उपारि अटो गयो। अब हामी केमा जानु होला है? अब एउटा स्कुटी छ दिपेश भाइको, अब त्यसैमा हामी जान्छौँ तिनजना। खासमा अब तिनजना बस्नु नहुने हो, कारणवश अत्यन्तै जरुरी परेकोले गर्दाखेरि। यहाँनिर कागतीहरू फुल्दै रहेछ हौ, हेर्नु न, पापाले रोपेको यो कागती चाहिँ। ऊ तलबाट अघि हामी गोड्दै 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 आएको, उहाँ पल्लो छेउसम्म सकाएर अब यो गाह्रोसम्म गऱ्यौँ। यहाँदेखि उँभो अब आज हामी फिदिम जान्छौँ, भोलिदेखि ड्युटी छ। हो, एकल मेलो बिहान दिनमा सकिन्छ, बिहान दिन लाग्छ। बुढी ऊ तल लट्ठे टिप्नु गएको छ।
म होइन, म 10 बजी जाने भने 3 बजी सक्छु।
यो सक्नु त सकिन्छ, तर बिस्तारै रेस्ट गराउने हो नि त। गर्नु पायो भने त गोरुलाई पेलेको पेले गर्नु भने त गोरुको पनि त कति काँध दुख्छ होइन, कति उयो हुन्छ। यहाँनिर प्याजहरू निकै हुर्किसकेछ यहाँतिर, यहाँनिर बब्बाल प्याजहरू छ है।
छेपीलाई प्याज।
छेपी होइन, यो प्याज हो।
छेपी नै हो।
होइन होइन, छेपी कसरी यस्तो हुन्छ? ए प्याज होइन त यस्तो। हजुर, दिपाली लाँदैछ। यो दारिमको रुख भयो, पहिला बादर रुङ्थेँ म यहाँनिर। प्याज यो वार पारेछ, तल पनि छ प्याज त कति छ। त्यसपछि हामीलाई प्याजको चाहिँ खाँचो हुँदैन क्या, फेरि ठुलो प्याज फल्छ नि त। अनि त्यो हुँदाखेरि दिपेश, हाम्रो दुईजना लाठे केटाहरू चाहिँ अघि नै लागे, घर केटाहरूलाई अलि अल्छी अल्छी लागेछ। अनि मामाले पनि फोन गर्नुभएछ, अब हिजै झरेको नि त केटाहरू। के चाहिँ यो जाली त पहिला पहिलाको, यो यस्तो खालको जाली अहिले लाग्दैन, यो पहिला लाग्ने जाली हो। हँ? कुन चाहिँ? कतिको त्यो? नाप्दैछ।
3.5को।
त्यस्तो भन्ने हुँदैन नि, 3.5 भन्ने। ल हिजो हेरौँ न खोल्सा बाढी आएर यस्तो भएको छ यार। ओ नगर न, भिजेँ म। पर्छ। बकाइनको रुख पनि कति सुरिलो भएछ यार, पापाले त्यो घाँस काटेर होला। ल अब घरमा जाने, सुँगुरको कान पोलेर खाने। दिपेशले दामी बनाउँछ अरे है दिपेश? ल अब हामी अब यहाँ त के को बोट हो यो, म त चिन्दिनँ होला हौ। दिपेश चिन्छौ? हँ? यो करेलाको होइन? करेलाको के को बोट हो यो?
यो खयर हुनुपर्ने नि हौ।
यो अब यत्रो खयर भयो भने त राम बाइक किन्ने अब झिक्किहाल्छु भोलि, नयाँ झिक्छु म।
बुढो मान्छे म, यता त खयर चाहिँ देख्छु त।
बुढी कहाँ गयो?
के बोटेर त?
आमै जाउँ। ऊ पर यो चारो खोज्दै रहेछ बिचरा। ल।
पुसै मेरो साथी होइन त नि। बोल्नु भएन अब। भएन अब। बोल्नु भएन अब। बोल्नु भएन अब।
पुसैको पनि माया लाग्छ है।
पुसैको त धेरै माया लाग्छ नि हो। किनभने एउटा
एकैचोटि बोलेर हुन्छ, भोलि पर्सि बोल्नुपर्छ।
किन लाग्छ भनौँ न?
भोलि हेर्छ। अब भोलि चाहिन्छ, पर्सि चाहिन्छ, यस्तो बोली त चुप भन्दैछु है म।
होइन, किनभने यसरी उ त्यो के भन्छ, नामलेलाई जाँड बनाइदिनु अरे। गालामा पड्काइदियो भने त गाला त।
मान्छे धेरै बोल्नु नै त चाहिन्छ होइन, अब तिन बात हुन्छ। एकचोटि बोल्यो भने त सकिन्छ त।
आम्मा, यहाँ बस्नु छोड्यो।
साट्नुपर्छ, भोलिदेखि यो बोल्छु, पर्सि बोल्छु।
निस्किनेछ। बाख्राको
खाइसक्यो।
कसरी गर्ने? यत्तिकै नै हो।
एउटा ल्याओस् न।
तर म मोसमै छैन।
एउटा बोल्न हौ तेरो निनीलाई। उसैको माया लाग्छ कि तेरो निनीको?
ए जसो गर्छ नि त्यसले धेरै त निनीको माया गर्छ, तर पक्ष त लागि त बोल्छ होइन, त्यसले धेरै माया गर्छ नि मलाई।
नो।
भोलि मात्रै हेर, भोलि पर्सि अब चेली माइती बात मार्नुपर्छ, बोल्नुपर्छ, सासु पर्छ, सबैचोटि बोल्नुहुन्छ। त्यो आमा त्यति सम्झेर संसार बोल भनेर जेसुकै बोल भनेर
अब भोट रिस भयो भने कसलाई भोट दिन्छस् त भन्छ?
भोट त मलाई दिन्छ नि यसले, के को दिन्छ?
दिँदैन होला, ऊ दिँदिनँ भन्दैछ।
त्यो ऊ त देखाउँछ त, यसको माया त धेरै छ नि त मसँग।
उसैलाई देलै।
उसैलाई अर्काको छोरा दिएर
यता भाले यता ए त्यो यता भाले यता पोथीमै भोट आयो भने कसलाई दिन्छस्?